दर्शकवृन्द नमस्कार। साप्ताहिक टेलिभिजन ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलवासी समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी सदाझैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार गर्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदाझैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन, यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब दुखी र पीडित छन्, हो तिनैको समता भावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक बन्छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकवृन्द, आज हामीले पर्यटकीय नगरमा कबाडले भरिएको रिपोर्ट प्रसारण गर्न गइरहेका छौँ। हो दर्शकवृन्द, सिद्धार्थ नगर नगरपालिकाका प्रमुख इश्तियाक अहमद खानले आफू निर्वाचित भए लगत्तै नै क्लिन, ग्रिन र ब्युटिफुल नगर बनाउँछु भनेर परिकल्पना गरे। उनले हरेक कार्यक्रमको भाषणमा ग्रिन, क्लिन र ब्युटिफुलको नारा लगाइरहन्छन्। नगर प्रमुखले नारा लगाउँदा सबैले केही परिवर्तन हुन्छ भन्ने खुसी पनि भएका थिए, तर अहिले त्यो नाराले पूर्णता पाउन सकेको छैन। लुम्बिनी रोडमा ट्रक, बस, ई रिक्सा र ग्यारेजले मेयर खानको परिकल्पना क्लिन, ग्रिन र ब्युटिफुल नारा नारामै सीमित भएको देखाइरहेको छ। लुम्बिनी रोडमा भएको ट्राफिक व्यवस्थापनतर्फ न नगरपालिकाले चासो दिन सकेको छ, न त ट्राफिक प्रहरीले पनि। बुद्ध चोकदेखि गौतमबुद्ध अन्तराष्ट्रिय विमानस्थलसम्मको 5 किलोमिटर दूरीमा रहेको सडकमा रेलिङहरू पनि काटिने गरेका छन्। त्यसको सुरक्षा कसले गर्ने? सडक सुरक्षा गर्ने निकाय चुप रहँदा रेलिङमा प्रयोग भएका जीआई पाइपहरू पनि हराइरहेका छन्। त्यसतर्फ सरकारवाला निकायले चासो देखाएको छैन। दर्शकवृन्द, अब ढिला नगरिकन हेरौँ ग्राउन्ड रिपोर्टको टिमले तयार पारेको स्थलगत यो रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
गौतमबुद्ध अन्तराष्ट्रिय विमानस्थल जाने बाटो 45 अर्ब खर्चेर निर्माण गरिएको विमानस्थल जाने बाटो जहाँ विदेशी पर्यटकहरू ओहोरदोहोर गर्ने गर्दछन्। उक्त बाटो नदेखेको केवल सुनेकाहरूको कल्पनामा हुने गर्दछ। अन्तर्राष्ट्रिय विमानस्थल जाने आउने बाटो कति सुन्दर, कति हराभरा, कति आकर्षक होला भनेर विडम्बना उक्त सडक कबाड खाना जस्तो भएको छ। कबाडी पसल, गिट्टी ढुङ्गाको घाटगद्दी तथा सप्लायर्स, मोटर ग्यारेजले उक्त सडक कुरूप नै बनेको छ। बुद्धचोकदेखि विमानस्थलसम्मको करिब 3 किलोमिटरको सडकले भैरहवाकै सबैभन्दा बढी गन्दगी र कुरूप सडकको रूपमा परिचय गराउँदैछ। सडकको दायाँ बायाँका फलामे बारहरू पनि भाँचिएका छन्। लुम्बिनी रोड सडक खण्डमा हुने फोहोर मैला र ग्यारेजहरूले सडकको सौन्दर्यतालाई ध्वस्त बनाएको लुम्बिनी पर्यटन परिषदका सदस्य राजेश महत्राले बताए।
पर्यटन व्यवसायमा यो फोहोर व्यवस्थापन, यो सुन्दरीकरण गर्ने कुरामा अत्यन्तै सजग हुनुपर्छ। यो हाम्रो यो जुन लुम्बिनी रोड छ, यस्तोमा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट पनि यो भएको हुनाले, यही बाटो मान्छेहरूले प्रयोग गर्ने भएको हुनाले पर्यटकहरूले यहाँ चाहिँ भिडियो खिचेर, यहाँ चाहिँ फोटो खिचेर यो देशव्यापी अन्तर्राष्ट्रिय रूपमा पनि लान सक्ने भएको हुनाले यसलाई चाहिँ यहाँको नगरपालिकासँगै रहेको यो गाउँपालिका पनि छ, यो दुइटै यसमा चाहिँ अत्यन्तै संवेदनशील भएनन्। हामीले कतिपय कुरा पनि गऱ्यौँ, किनभने यो चाहिँ यस्तो कबाडी खाना जस्तो चाहिँ यो मैनाबजार जस्तो अवस्थामा यसरी चाहिँ यो ठाउँलाई छोड्नुहुन्न, यसले चाहिँ ठुलो नकारात्मक प्रभाव पार्छ भनेर यो कुराहरू धेरैचोटि उठे पनि र मैले मेयर साहबले धेरैचोटि कुरा गरेको पनि सुनेँ। तर यो खास किन यसमा ध्यान जान सकेन, केही दबाबमूलक केही भयो कि अथवा उहाँहरूको ध्यानै गएन कि यो क्षेत्रमा चाहिँ उहाँहरूले जसरी एउटा चाहिँ नजरअन्दाज गर्नुभयो, यो चाहिँ अत्यन्तै मलाई दुःख लाग्दो छ। सबै व्यवसायहरू पीडित छन्। यस क्षेत्रमा व्यवसाय गर्ने मान्छेहरू यति ठुल्ठुला होटलहरू बनेका छन्, यहाँ चाहिँ कसैको ध्यान जान नसक्नु यसमा अत्यन्तै दुःखदायी छ।
पर्यटनको लागि सडक मुख्य पूर्वाधार हो, तर सडकको सही ढंगले प्रयोग भएन। सडकको दुरुपयोग भयो भने कस्तो देखिन्छ भन्ने हेर्ने मन भए लुम्बिनी रोड जानुपर्ने स्थानीयहरूको टिप्पणी छ। नदी छेउछाउमा हुनुपर्ने ढुङ्गा गिट्टी र बालुवाका सप्लायर्सहरू सडकको रेलिङ भाँचेर नजिकैको प्लटमा जथाभावी राखिएको छ। ट्र्याक्टर, ट्रक, हाइवा र टिप्परहरूको लोड अनलोडको लाइन र सडकमा धुलो उडाउँदै गर्ने कारोबारले पर्यटक र पर्यटन व्यवसायीलाई शास्ति दिएको अर्का पर्यटन व्यवसायी राम थापाले बताए।
असर कस्तो गरेको छ भनेपछि चाहिँ बाटामा बसहरू पार्किङ गर्ने अनि ग्यारेज लाइन भएको हुनाले ग्यारेजमा गाडी घोडाहरू चाहिँ मर्मत सम्भार गर्ने, अनि त्यसपछि गएर कबाडका सामग्रीहरू राख्ने, यिनी सामानहरूले गर्दाखेरि चाहिँ धेरै नै असर गरेको छ। कोही मर्निङ वक हिँड्दाखेरि पर्यटकहरू चाहिँ होटलमा नाइट स्टे गरिसकेपछि बिहान मर्निङ वक हिँड्दाखेरि बाटोहरू सफासुग्घर गरेर हराभरा हुनुपर्ने ठाउँमा त्यो देखिएको छैन। त्यसैमाथि गिट्टी बालुहरू यसरी राखेका हुन्छन् कि त्यही ट्रकले बाटो छेकेको पनि हुन्छ, त्यही ट्रकले बाटोमा गिट्टीहरू झारेको पनि हुन्छ। जुन एउटा चुनावी एउटा अभियान पनि सार्नु भएको थियो, त्यो चुनावी अभियानमा पनि स्वच्छ नगर, हराभरा नगर र रमणीय नगर भनेर पनि घोषणा गर्नुभएको थियो। त्यो अहिले त्यति राम्रोसँग पालना भएको देखिएको छैन। बाटोको किनारमा भएका हाम्रा यो चाहिँ कबाडीका संरचनाहरू जस्तै कि यिनीहरू चाहिँ यो ग्यारेज लाइनहरू तुरुन्त सही ठाउँमा सही तरिकाले उनीहरूको पनि व्यवसाय राम्रोसँग चल्ने तरिकाले व्यवस्थित गरेर यो दायाँ बायाँको सरसफाइ गरिदिए हामी आभारी हुन्छौँ।
सडकसँगै खोलिएका मोटर ग्यारेजहरू, कबाड संकलन केन्द्रहरूले झनै सडकको कुरूपता बढाएको छ। तथापि उक्त सडकमा कारोबार गर्ने व्यवसायीहरू भने नगरलाई कर तिरेर विधि सम्मत काम गरिरहेको बताउँछन्। सडक छेउमै ढुङ्गा गिट्टी र बालुवाको सप्लायर सञ्चालन गरिरहेका अल समा सप्लायर्सका सञ्चालक मोहम्मद हसिनले नगरपालिकाका मानिसहरू बेला बेला अनुगमन गर्न आउँदा केही नभनेको बताउँछन्।
आउनुभएको थियो। अनि हामीले मापदण्ड बिचराइसक्छ, हामीले सफा गरेका छौँ बाटोघाटो, हाम्रो त्यस्तो प्रब्लम छैन। बाटोको मान्छे आएको थियो, नगरपालिका पनि आएको थियो, हामीलाई यसो राम्रो गरेर बस्नु गर्नु मान्छे। अनि यो बाटो सफा गरेर राख्नु होला त्यति अनि त्यति मान्छे हामी सफा गरेर राख्छौँ।
पर्यटकीय सडक लुम्बिनी रोड हराभरा सुन्दरको सँगै दायाँ बायाँ होटल, रेस्टुरेन्टहरू, कफी सप तथा पर्यटक केन्द्रित पसल तथा प्रतिष्ठान सञ्चालन हुनुपर्ने हो। तर उक्त सडकमा अहिले पनि all Sama suppliers, Riddhi Siddhi suppliers, Yadav suppliers, Gita suppliers, GS suppliers जस्ता दर्जनौ ढुङ्गा गिट्टी बालुवाका घाट गद्दी र सप्लायर्स सञ्चालन भइरहेका छन्। उक्त सप्लायर्सबाट निस्कने ट्रक तथा टिप्पर ट्र्याक्टरहरूले सामग्री नढाकी यत्तिकै हिँड्दा सडकमा बालुवा र गिट्टी खस्ने समेत गरेको छ। अर्कोतिर ग्यारेजको मोबिल, फोहोर र कबाड सङ्कलन केन्द्रको कबाडीले उक्त सडकलाई थप कुरूप बनाइरहेको छ, तर सरकारवाला निकाय बेखबर झैं छ। लुम्बिनी रोडलाई सुन्दरीकरण गर्ने गरी सिद्धार्थ नगरपालिकाले 2070 सालमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत टीकादत्त राईले सिद्धार्थनगर नगरपालिका 9 गोनैयामा अटो भिलेज निर्माण गर्ने गरी आयोजना अगाडि बढाएका थिए। योजना अगाडि बढेपछि व्यवसायीहरूले जग्गा खरिद गर्दै आफ्नो लागि संरचना पनि बनाए। बाजा गाजा सहित नगरपालिकाले अटो भिलेजमा पुगेका व्यवसायी राजेश धवलले नगरपालिकाकै कारण व्यवसाय धरापमा परेको बताए।
मेरो चाहिँ व्यवसाय पहिला बुद्ध चोकमा थियो हजुर। अनि त्यसपछि म लुम्बिनी रोडमा सरेँ। अनि यो हाम्रो चाहिँ अटो भिलेज चाहिँ ऊ शिलानाथ भइसकेको थियो टिकादत्त राईको पालोमा। अनि मेरो सोचाइ के भयो, एकजना गएपछि पक्कै पनि अरू साथीहरू आउँछन् मेकानिक्सहरू भनेर, त्यो हिसाबले म चाहिँ ल म अटो भिलेजमा जानुपर्छ भन्ने उद्देश्यले म आएँ। आउँदाखेरि म चाहिँ बाजा गाजाको साथमा पुरा आएँ, ट्राफिक पुलिस प्रशासनको स्कटिङ सुद्धा त्यसरी आएँ। म आएर अहिले यहाँ कामधन्दा मेरो नचलेर म एकदमै अल्पत्र परेछु र हामीहरूलाई 10 वर्षे चाहिँ ब्याङ्क लोनिङको हिसाबले नगरपालिकाले सुविधा दिलाएको हो, तर अरू बाँकी पूर्वाधार केही पनि पुरा गर्न सकिरहेको छैन।
धवलले बुद्धचोकमा रहेको अटो व्यवसाय सारेर 2070 सालमा आए पनि स्थानीय सरकार दुई पटक परिवर्तन हुँदा समेत व्यवसायको हितमा काम हुन नसकेको बताए।
2070 सालमा यो अटो भिलेज चाहिँ टिकादत्त राई भएको बेलामा एग्रिमेन्ट भएको कि भैरवाभरिको वर्कसप चाहिँ यहाँ भैरवमा गुनैया अटो भिलेजमा सार्ने भनेर त्यसरी उस भएको एग्रिमेन्ट भएको। सरकारी जग्गा छैन, तपाईँहरूले व्यक्तिगत जग्गा किन्नुहोस्, बाँकी पूर्वाधार मैले पुरा गर्छु र यसपछि भैरवामा छरेर बसेको ग्यारेजलाई जसरी भए पनि म गुनैया अटो भिलेजमा पठाउँछु भन्ने उहाँले बाचा गर्नुभएको थियो। तर त्यो आजसम्म पुरा हुन नसकेको कमी कमजोरी नगरपालिकाको हो। दुईचोटि हाम्रो हरि अधिकारीजी आउनुभयो, उहाँले पनि खासै मतलब गर्नु भएन। अनि अहिलेको इस्तियाक खानलाई पनि म पटक पटक गएर भन्दाखेरि पनि उहाँले पनि मतलब देखाइराख्नु भएको छैन। तपाईँको यहाँको नगरपालिका टाइट भए पो चाहिँ हामीहरूको व्यवसायीहरू आउनेमा बाध्यता हुन्छ, तर जब नगरपालिकै टाइट भइरहेको छैन भने कसरी आउँछन् मेकानिकहरू?
सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खानले अटो भिलेजमा जानको लागि ठूलो गाडी जान सडक तथा पुल नभएका कारण समस्या भएको बताउँछन्।
यो अटो भिलेज जानको लागि ठुला ठुला गाडीहरूको लागि पुलको आवश्यकता पर्छ। जुन दुई पहिला योभन्दा पहिला जब हाम्रो एडिबी आयो त्यो पुल बनाउनु पर्थ्यो, त्यो पुल किन बनाएन? त्यस कारणले त्यहाँ मोड छ, एकदम मोड भएको कारणले सानो गाडी त गइहाल्छन्, ठुलो गाडीले अप्ठ्यारो हुन्छ। हामीहरू त्यो पहल गरिरहेछौँ। पुलको पनि 75 लाख रुपियाँ विनियोजन प्रदेशबाट भइसकेको छ। फेरि यसपालि हामीहरू सेन्ट्रल गभर्मेन्टलाई र प्रदेशको गभर्मेन्टलाई पनि हामीहरू पैसा बजेट माग गरेछौँ। छिटोभन्दा छिटो यो बजेट आयो भने यो पुल बन्छ र त्यसमा अटो भिलेज सञ्चालन हुन्छ। तर हामीहरू अब छिटोभन्दा छिटो पुल भन्नुभन्दा पहिले पनि ट्राई गरिरहेछु कि सबै यहाँबाट अटो भिलेज त्यहीँ सञ्चालन होस्, राम्रो तरिकाले होस्।
प्रमुख खानले लुम्बिनी रोडमा रहेका अटो व्यवसायीहरूको पहिचान गर्ने काम भइरहेकोले केही महिनामा लुम्बिनी रोडमा रहेका अटो ग्यारेजहरूलाई अटो भिलेजमा लैजाने बताए।
लिस्ट बनिरहेछ कसको कसको छ, त्यो लिस्टिङको अनुसार पहल पनि भइरहेछ। अब एकदम यसमा कदम हामीहरू स्ट्रिक्टली चाल्छौँ। त्यहाँबाट पुरै जति छ अब कति महिनामा हुन्छ, 1-2 महिना 3 महिना कति हुन्छ, या बर्सातपछि हुन्छ या बर्सातभन्दा पहिला हुन्छ, र छिटोभन्दा छिटो यो जति कबाडको छ हामीहरू त्यो त्यहाँबाट विस्थापित गराउँछौँ। किनकि जुन चिजको लागि अटो भिलेज बनेछ त्यो काम भइरहेको छैन। त्यस कारणले हाम्रो पुरा टिम अब छिटोभन्दा छिटो टाइम त फिक्स भन्न सक्दैन, तर अब हामीहरू अटो भिलेजमा लैजानको लागि महत्त्वपूर्ण भूमिका निभाउँछौँ।
अटो ग्यारेज व्यवसायीहरूले जग्गा पनि खरिद गरे, तर उक्त ठाउँमा अहिलेसम्म ग्यारेजहरू स्थानान्तरण हुन सकेका छैनन्। अटो भिलेजमा लुम्बिनी इन्जिनियरिङ, चौधरी डिजेल्सले आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन्।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, यतिन्जेलसम्म यहाँहरूलाई हामीले रूपन्देही जिल्लाको सिद्धार्थ नगर नगरपालिका पर्यटकीय द्वारमा अटो भिलेज व्यवस्थित हुन नसक्दा सुन्दरीकरणमा बाधा भएको विषय रिपोर्ट मार्फत देखायौँ। पर्यटकीय नगर भन्दै गर्दा त्यसको व्यवस्थित व्यवस्था मिलाउन नसक्दा लुम्बिनी जाने सडक कबाड घर बनेको छ। ग्राउन्ड रिपोर्ट मार्फत हामीले बारम्बार यस्ता विषय उठान गरिरहेका छौँ, सरकारवाला निकायलाई झकझकाउने काम गरेका छौँ, तर विडम्बना सरकारवाला निकायले चासो नदेखाएपछि लुम्बिनी रोड कबाड क्षेत्र बन्न पुगेको छ। अब सरकारवालाको ध्यान पुगोस्, पर्यटकीय क्षेत्र स्वच्छ र हराभरा होस्, म स्टुडियोबाट पनि आग्रह गर्न चाहन्छु। नगरपालिकाको इच्छा शक्ति भयो भने लुम्बिनी रोडमा रहेका अटो ग्यारेजहरू भिलेजमा जान सक्छन्। नगर प्रमुख इस्तियाक अहमद खानले 3-4 महिनामा अटो भिलेजबाट काम हुन्छ भनेको कुरा व्यवहारमा लागू होस्, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। तपाईँहरूले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँटोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071 590 850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।